जस्तो यसको निम्ति पहिलो घटना यहाँ के भयो त भन्छ भने नेपाल विरुद्ध 2064 साल फागुन महिनामा इन्डियन राजदूतभित्र, राजदूतावासभित्र यहाँ काठमाडौँको मधेस, त्यसबेलाको मधेसवादी मोर्चा र काङ्ग्रेसका प्रतिनिधिको बिचमा एउटा सम्झौता भयो। सम्झौता के भयो भन्छ भने नेपाली सेनाभित्र 10,000 सङ्ख्याको एउटा मधेसी सैन्य बटालियन, अलग खालको बटालियन निर्माण गर्ने भन्ने सम्झौता भयो। त्यो सम्झौता गराउन राजदूत आफै उपस्थित छ। अब त्यो सम्झौता के थियो त भन्छ भने 63 सालको जन्मको आधारको नागरिकता ऐनले जो चाहिँ विदेशीलाई नागरिकता दिने चाहिँ बाटो खोल्यो नि, हो त्यसबाट नागरिकता दिलाइने इन्डियनहरू, अब नागरिकता लिएपछि त नेपाली भन्न पाए नि, अब तिनी इन्डियनहरूलाई भरेर चाहिँ नेपाली सेनासँग लड्ने होइन, विशेष गरेर तराईको मामिलामा उनको तराई विखण्डन गर्ने जो योजना छ नि, तराईमा को मुद्दामा नेपाली सेनासँग आवश्यक परे भिड्ने एउटा अलग 10,000 को बटालियन बनाउने एउटा कोसिस भयो हैन, त्यसमा उनीहरू सफल भएन। कटुवाल काण्ड केही पनि थिएन, नेपाली सेनालाई दुई कित्तामा विभाजित गर्ने षड्यन्त्र मात्रै थियो जो प्रचण्डको हातबाट अगाडि बढाइयो, त्यसमा उनीहरू असफल भए। अनि त्यसपछि के उठ्यो भन्छ भने नेपाली सेनाको लोकतान्त्रिकीकरणको कुरा उठ्यो हैन, लोकतान्त्रिकरण त्यसको राजनीतिकरणको कुरा उठ्यो। प्रष्टै रूपमा उनीहरूले भने नेपाली सेनाको राजनीतिकरण हुनुपर्छ भने प्रचण्ड त बाहिर पनि बोले। त्यसको अर्थ के थियो भन्छ भने सेनालाई पार्टीहरूको कोटा सिस्टममा लैजाने कुरा थियो हैन। जस्तो विभिन्न पार्टीले आफ्नो आफ्नो जति जितेका छन् त्यसको अनुपातमा सिट बाँड्ने र नेपाली सेनालाई त्यो अनुसार गठन गर्ने भन्ने कुरा उठ्यो, त्यसमा उनीहरू असफल भए। अब सेनालाई जस्तो बदनाम गर्ने हैन, अविश्वास पैदा गर्ने र काम गर्न नसक्ने अवस्थामा पुर्याउने खालको एउटा डिजाइनबाट यस्ता चाहिँ गतिविधिहरू जस्तो पत्रिकाहरू मार्फत विभिन्न खालको समयमा आइरहेको मैले देख्छु।
समाजको आवाज.com।
यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।
समाजको आवाज.com को विशेष कुराकानीमा म कमलराज श्रेष्ठको नमस्कार। आज हामी विशेष गरी यो नेपाली राष्ट्रियता, नेपाली अस्तित्व, नेपाली पहिचानसँग जोडिएको यो नेपाली सेनालाई प्रमुख केन्द्रमा राखेर आज हामी भरत राजनैतिक विश्लेषक र विशेष गरी नेपाली सेनालाई पनि निकै नजिकबाट चाहिँ अध्ययन र गरिरहनु भएका व्यक्तित्व भरत दाहालज्यूलाई निम्त्याएका छौँ। आउनुहोस्, उहाँसँगको विशेष कुराकानी सुरु गरौँ। हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
यो विशेष गरी नेपाली सेना वर्तमान अवस्थामा यो देशको, विशेष गरी यो हाम्रो नेपालको सम्पूर्ण अङ्गहरू, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकादेखि लिएर सबै अङ्गहरूलाई एउटा विभाजित बनाउने एउटा प्रक्रिया श्रृङ्खलाबद्ध रूपमा चलेको छ। नेपाली जनताको नजरमा नेपाली सेना चाहिँ एउटा यस्तो संस्था हो जो अलग्गै छ, त्यो चाहिँ अलिकति विशुद्ध रूपमा छ भन्ने एउटा जनताको एउटा आङ्कलन छ, विश्वास पनि छ। तर आज त्यही नेपाली सेनामाथि विभिन्न कोणहरूबाट आक्रमणहरू गर्ने, विवादमा ल्याउने किसिमको चाहिँ एउटा प्रक्रियाको श्रृङ्खलाबद्ध रूपमा चाहिँ आइरहेको छ। त्यो पनि एउटा चाहिँ राष्ट्रिय स्तरको मिडियाहरूले चाहिँ लगातार रूपमा चाहिँ प्रहार गर्ने, सेनाको विरुद्धमा लेख्ने कामहरू भइरहेको छ, जनतामा भ्रम फैलाउने कामहरू भइरहेको छ। यस विषयमा एउटा विश्लेषकको नाताले, एउटा बौद्धिक व्यक्तित्वको नाताले भरत दाहालको दृष्टिकोण के छ?
अब यसमा मलाई पहिले के भन्नु छ भन्छ भने जस्तो सेना भनेको राज्यको मेरुदण्ड हो, किन राज्यको मूल शक्ति भनेको सेना हो कुनै पनि देशमा, नेपाल मात्रै होइन कुनै पनि देशमा। र त्यो राष्ट्रको अस्तित्व, सार्वभौमिकता र त्यसको अखण्डताको रक्षा गर्ने जिम्मा सेनाको हुन्छ। त्यसकारणले अब यसलाई डिस्टर्ब गर्न चाहने शक्तिहरूको पनि सोच के हुने भयो भन्छ भने सेनालाई छिन्नभिन्न नपारिकन त्यो देशमाथि नियन्त्रण गर्न सकिँदैन भन्ने त उसले पनि बुझ्या हुन्छ हैन। त्यसकारणले सेनालाई कसरी चाहिँ विघटन गर्ने भन्ने प्रश्न नै गलत नियतका मान्छेहरूको पहिलो प्रश्न हुन्छ दिमागमा। एउटा त्यो कोणबाट नेपालमा चाहिँ नेपालको सेनामाथि हात हाल्न यो 63 सालपछि लगत्तै सुरु भएको चाहिँ मैले देख्छु। जस्तो म एक दुईवटा उदाहरण दिन्छु। तपाईँले भने जस्तो यहाँ चाहिँ अदालतको हात हामीले देख्यौँ, अदालत त छैन, अब अदालत त चाहिँ विदेशहरूका विभिन्न ग्याङमा परिणत भयो। अब दलहरूको कुरै छोडिदियो, हालत देख्नु भएको छ, एमाले, काङ्ग्रेस, माओवादी, राप्रपाको हालत देख्नु भएको छ, त्यहाँभित्र चाहिँ दर्जनौँ ग्याङहरू छन्।
अब तिनी पार्टीको रूपमा समाप्त भए, पार्टी अब बन्दैनन्। अब यहाँ संवैधानिक निकायहरू सबै देख्यौँ, सबै बाहिरी घुसपैठ छ, मनपरी उनले काम गरिरहेछ। हामीले निजामती क्षेत्र पनि देख्यौँ, कर्मचारी तन्त्र होइन, कसैले कसैलाई टेर्दैन र सबैतिर समानान्तर केन्द्रहरू निर्माण गरे विदेशीले, ग्याङको रूपमा समानान्तर केन्द्र। अब जस्तो अस्ति मात्रै मैले मातृका यादवको चाहिँ अब एउटा चाहिँ बनाए बाहिर सुने, अब सचिव कर्मचारी कसैले मलाई टेर्दैनन्, अब मन्त्री खाने मलाई चाहिँ त्यति इच्छा छैन भन्नु पऱ्यो, यथार्थ भने हुन्, तर बनाएको त उनीहरूले हो होइन। जस्तो चाहिँ अदालत कस्तो गरे हुन्छ भने पार्टी कोटाबाट न्यायाधीश नियुक्त गरे होइन, अदालतलाई पार्टीहरूको ग्याङ बनाए, विदेशको ग्याङ। अब यो पहिलो प्रयास चाहिँ तपाईँको सेनामा भएको, म यो सम्झाउन चाहन्छु। सबभन्दा पहिले हात हालेको सेनामा हो। जस्तो यसको निम्ति पहिलो घटना यहाँ के भयो त भन्छ भने नेपाल विरुद्ध 2064 साल फागुन महिनामा इन्डियन राजदूतभित्र, राजदूतावासभित्र यहाँ काठमाडौँको मधेस, त्यसबेलाको मधेसवादी मोर्चा र काङ्ग्रेसका प्रतिनिधिको बिचमा एउटा सम्झौता भयो। सम्झौता के भयो भन्छ भने नेपाली सेनाभित्र 10,000 सङ्ख्याको एउटा मधेसी सैन्य बटालियन, अलग खालको बटालियन निर्माण गर्ने भन्ने सम्झौता भयो। त्यो सम्झौता गराउन राजदूत आफै उपस्थित छ। अब त्यो सम्झौता के थियो त भन्छ भने 63 सालको जन्मको आधारको नागरिकता ऐनले जो चाहिँ विदेशीलाई नागरिकता दिने चाहिँ बाटो खोल्यो नि, हो त्यसबाट नागरिकता दिलाइने इन्डियनहरू, अब नागरिकता लिएपछि त नेपाली भन्न पाए नि, अब तिनी इन्डियनहरूलाई भरेर चाहिँ नेपाली सेनासँग लड्ने होइन, विशेष गरेर तराईको मामिलामा उनको तराई विखण्डन गर्ने जो योजना छ नि, तराईमा को मुद्दामा नेपाली सेनासँग आवश्यक परे भिड्ने एउटा अलग 10,000 को बटालियन बनाउने एउटा कोसिस भयो होइन, त्यसमा उनीहरू सफल भएन एक। अब त्यसपछि दोस्रो कदम मैले देख्छु कटुवाल काण्ड। कटुवाल काण्ड केही पनि थिएन, नेपाली सेनालाई दुई कित्तामा विभाजित गर्ने षड्यन्त्र मात्रै थियो, जो प्रचण्डको हातबाट अगाडि बढाइयो, त्यसमा उनीहरू असफल भए होइन, यिनका प्रयासहरू छन्। तेस्रो मुद्दा, तेस्रो चरणमा आएर के भन्छ भने समावेशिताको कुरा उठाइयो, समानुपातिक कुरो पनि उठ्यो। यहाँ नेपाली सेनालाई नेपालका विभिन्न जात जातिहरूको कोटामा बाँड्ने र अब त्यो ग्याङभित्र आफूले खेल्न सक्ने गरी त्यो एउटा फ्र्याक्सनहरूको समूह बनाउने त्यो एजेन्डा उठ्यो, त्यसमा उनीहरू सफल भएन। अनि त्यसपछि के उठ्यो भन्छ भने नेपाली सेनाको लोकतान्त्रिकीकरणको कुरा उठ्यो होइन, लोकतान्त्रिकरण त्यसको राजनीतिकरणको कुरा उठ्यो। प्रष्टै रूपमा उनीहरूले भने नेपाली सेनाको राजनीतिकरण हुनुपर्छ भने प्रचण्ड त बाहिर पनि बोले। त्यसको अर्थ के थियो भन्छ भने सेनालाई पार्टीहरूको कोटा सिस्टममा लैजाने कुरा थियो होइन, जस्तो विभिन्न पार्टीले आफ्नो आफ्नो जति जितेका छन् त्यसको अनुपातमा सिट बाँड्ने र नेपाली सेनालाई त्यो अनुसार गठन गर्ने भन्ने कुरा उठ्यो, त्यसमा उनीहरू असफल भए। अब अहिले चाहिँ अब त्यो मिसनलाई चाहिँ अगाडि बढ्न नदिएपछि, असफल भएपछि उनीहरूको बिचबिचमा के हुन्छ त भन्छ भने अब सेनालाई जस्तो बदनाम गर्ने होइन, अविश्वास पैदा गर्ने र काम गर्न नसक्ने अवस्थामा पुर्याउने खालको एउटा डिजाइनबाट यस्ता चाहिँ गतिविधिहरू जस्तो पत्रिकाहरू मार्फत विभिन्न खालको समयमा आइरहेको मैले देख्छु। यद्यपि अब सेनाभित्र समस्या छैनन् भनेर मैले भन्न खोजेको होइन, थुप्रै समस्याहरू छन्, डरलाग्दा समस्याहरू पनि हिजो इतिहासमा देखिए। अब त्यो छुट्टै समीक्षा गरौँला, अहिले पनि त्यही केही कुराहरू उठाउँला। तर अब अहिले सेनामाथिको एउटा आक्रमण मैले के देख्छु भन्छ भने जस्तो एकछिन कल्पना गरौँ, सेना चाहिँ तपाईँको छिन्नभिन्न भएको अवस्थामा देश के हुन्छ होइन। जस्तो एउटा अनुभव मलाई भयो दरबार हत्याकाण्डपछि, म मार्क्सवादी विचार चाहिँ लिएर आएको मान्छे, अहिले पनि वैज्ञानिक समाजवाद मार्क्सवादप्रति मेरो विश्वास छ अरू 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 विचारको तुलनामा। तर चाहिँ 2058 सालमा दरबार हत्याकाण्ड भएपछि होइन नेपाल कुन हालतबाट गुज्रियो, यो अनुभव जो भयो नि, यो अनुभवबाट मलाई के लाग्यो भन्छ भने भएका संस्थाहरू जस्तो दरबार भने त राज्यको शक्ति केन्द्र थियो होइन, अब शक्ति केन्द्रलाई उनले विघटन गरिदिइसकेपछि जो कहिले पनि स्थिर नहुने तरलतामा नेपाल फस्यो नि, त्यसबाट अहिले पनि हामी मुक्त भइरहेका छैनौँ। अहिले पनि सिङ्गो देश चाहिँ तपाईँको विदेशी चलाइरहेछ सबै क्षेत्रमा। त यो दुरावस्था हामीले जो देख्यौँ नि, र त्यसपछि एउटा भएको चिजको विकल्प तयार नहुँदै, त्योभन्दा राम्रो विकल्प तयार नहुँदै त्यो चिज मासिँदा त्यसको असर के हुने रहेछ भन्ने कुरा आज देखियो। र अब मानौ नेपाली सेना नरहेको दिन हामीले एकछिन कल्पना गरौँ के हुन्छ भनेपछि दलहरू सबै विदेशीले खेलाउँछ, उनका मान्छे छ होइन, उसको बिचमा चुइक गर्न सक्ने हालत छैन। अब अरू राज्य प्रणाली सबै ध्वस्तै भए र सेना पनि ध्वस्त भयो भने के हुन्छ भन्छ भने अब काठमाडौँमा जो विदेशी फौज यहाँ मार्च गर्न आउँछ नि, यसलाई रोक्ने कसले होइन। अब यसलाई कन्ट्रोल गर्ने त केही पनि रहन्न बाँकी। त्यसपछि यहाँ चाहिँ तपाईँको विदेशीहरूको नाङ्गो परेड सुरु हुन्छ। त्यस कारणले उनीहरू त्यो दिशातिर देशलाई धकेल्न खोजिरहेका छन्, होइन। मैले पनि जस्तो नागरिकता ऐन एउटा हतियार हो, होइन, जस्तो सेनाको विघटन दोस्रो हतियार हो, होइन, दरबार हत्याकाण्ड गराई एउटा चाहिँ हतियार उनले प्रयोग गर्न सफल भए। त विभिन्न विकल्पमा अप्सनमा उनीहरू खेलिरहेका छन् र यसबाट सेना जोगिन सकेन भने उनले सेनालाई समाप्त पार्छन्। दलहरूको मिसन त्यहाँ छ, किनभने यिनी बिकेका मान्छे हुन्, पहिले नै बिकेका मान्छे हुन्। सेनालाई छिन्नभिन्न पार्ने त उनको कमिटमेन्ट हो, होइन, विदेशीहरूको कमिटमेन्ट हो। त्यही कमिटमेन्ट, धेरै कमिटमेन्टहरूमध्ये यो एउटा कमिटमेन्ट पनि हो र त्यही कमिटमेन्ट प्रतिबद्धताको आधारमा नै यिनीहरू शासक बनाइएका हुन्। यहाँसम्म आउने एउटा चाहिँ उनको सौभाग्य उनले पाएका हुन्, विदेशीहरूबाट यो कृपा उनले पाएका हुन्। र अब यिनीहरूबाट बस्न सकिएन, जोगिन सकेन भनेपछि सेना धरापमा पर्छ, यसमा मलाई कुनै शङ्का छैन।
हजुर, अब अहिले यो पछिल्लो समय विशेष गरी सेनामाथि जुन आरोपहरू लागेको छ, एउटा राष्ट्रको सुरक्षा गर्ने अङ्गले ठेक्केदार गर्नुहुन्न, ठेक्केदारी बने, सेना आफैले चाहिँ एउटा चाहिँ व्यवसाय गरे भन्ने खालको चाहिँ एउटा आरोपहरू लगाइरहेको छ र सेनाले गरिरहेको पनि छ। यो सेनाले गर्न हुने काम गरेको छ कि अथवा चाहिँ यो गलत काम गरिरहेको छ, यहाँको दृष्टिमा के देख्नुहुन्छ चाहिँ?
तपाईँले भनेको कुरा यथार्थ हो। जस्तो सेनाले के काम गर्ने हो, के काम नगर्ने हो, अब यसको एउटा नीति स्पष्ट हुनुपर्छ, होइन। तर मेरो भनाइ के हुन्छ भने जस्तो विशेष गरेर 7 सालपछि केही अवधि बाहेक है, जस्तो यो खम्पा काण्डहरू भए बिचमा नेपालमा यस्ता खालका एकाध काण्डहरू बाहेक देशको निम्ति नेपाली सेनाले काम गरेको छैन, होइन, यो यथार्थ हो। तर सेनाले काम नगरेको हो कि गर्न नदिएको हो, त्यो बहसको अर्को पाटो हो, होइन। जस्तो तपाईँले भन्नुभयो नि अहिले, जस्तो चाहिँ पेट्रोल पम्प चलाउँछ, अब समाचारमा आएअनुसार चाहिँ तपाईँको जग्गा प्लटिङ गर्छ, होइन, ठेक्कापट्टा गर्छ आदि इत्यादि धेरै कुराहरू आएका छन्। अब केही कामहरू त तपाईँको जस्तो बाटो बनाउने, अब संसारका सबै सेनाहरूले देश निर्माणमा काम गरेको हुन्छ, अब त्यस्ता चिजहरूलाई मैले विवादमा ल्याउन चाहन्न, होइन। तर ठ्याक्कै व्यापारिक कोणबाट चाहिँ सेनाले काम गर्ने कि नगर्ने भन्ने एउटा बहसको प्रश्न हो, अब देश यस्तो चाहिँ जटिल अवस्थामा छ, होइन। यस्तो देख्दा देख्दै चाहिँ देशको समस्या, राष्ट्रको, किन त्यो सेना त राष्ट्रको सार्वभौमिकताको निम्ति बन्या हो, उसले शपथ त्यही खाएको हुन्छ, होइन, देशको अखण्डता र सार्वभौमिकताको निम्ति बनेको हो मुख्य। अब त्यसको अरू काम केही पनि हुँदैन। अब यो प्रश्नलाई छोडिकन सेना चाहिँ तपाईँको टोटली व्यापारमा केन्द्रित हुन्छ भनेपछि त्यो एउटा सोच्ने प्रश्न हो, त्यो सेनाका मान्छेले पनि सोच्नुपर्छ। र योभन्दा पनि महत्त्वपूर्ण कुरो मैले उठाउन खोजेको कुरो हुन्छ भने सेनालाई त्यो बाटोमा चाहिँ अगाडि धकेल्ने नीति बनाउने को हो, त्यसको विषयमा प्रश्न किन उठ्दैन, मेरो कुरो यो होइन। नीति बनाएको त सरकारले हो नि, है, सेना आफैले त बनाएको होइन।
सेना आफैले त गरे होइन,
सरकारको नीति नहुँदै सेना बिजनेसमा लागेको छ भने हामी त्यो कोणबाट बहस गरौँ। त यहाँ एउटा षड्यन्त्र पहिलेदेखि के हुँदै आएको छ भन्छ भने सेनालाई राष्ट्रको निम्ति काम गर्न नदिएको निम्ति, होइन, उसलाई आर्थिक कारोबारमा लम्पट बढाउने यो एउटा जो विदेशी डिजाइनबाटै भएको हो, त्यसमा मलाई शङ्का छैन, होइन। यस्तो गरिदिएपछि त पहिलो कुरो त्यसको स्कुलिङ बिग्रन्छ अब, होइन। म राष्ट्रको निम्ति चाहिँ बनेको हुँ, हामी राष्ट्रको निम्ति चाहिँ यो जागिर खान आएका हौँ भने उनको सोच परिवर्तन हुन्छ र उनीहरू पैसा कमाउने बाटोमा जान्छन्। दोस्रो कुरो उसको भूमिकै रहँदैन, ऊ भूमिकाहरू पनि च्युत हुन्छ। यो डिजाइनबाट तपाईँको ठेक्कापट्टादेखि लिएर तपाईँको जग्गा प्लटिङ जे जे त्यसले गरिरहेको छ अहिले, यो सबै सरकारले गराएको हो र त्यो विदेशी डिजाइनमा भएको छ। सेनालाई आफ्नो कर्तव्यबाट कसरी च्युत बनाउने भन्ने जो नीति निर्माताहरू हुन् नि, अब यिनीमाथि प्रश्न किन उठाइँदैन? मेरो कुरो के हुन्छ भने जस्तो मिडियाहरूले जो कुरो आउँछ नि तिनीमाथि प्रश्न किन आउँदैन, एउटा कुरो किन आउँदैन। दोस्रो कुरो मैले त्यो मिडियाहरूको माथि मैले शङ्काको कुरा गरेको। दोस्रो कुरा चाहिँ ठिक छ, भ्रष्टाचार छ, कारवाही पनि भइरहेछ, कारवाही भइरहेको पनि हामी देखिरहेका छौँ, भ्रष्टाचार पनि छ, सेना अब बिग्रिएको पनि छ, यो 47 साल यस्ता धेरै चाहिँ उसको चरित्र बिगार्न भूमिका पनि खेलेका छन् मान्छेहरूले, व्यक्तिहरू गलतहरूमा आए र त्यो व्यक्ति त्यो भित्रको व्यक्ति मात्रै होइन कि स्वयं दलहरूले सरकारले त्यो दिशातिर धकेल्नको निम्ति धेरै ठुलो काम गरिरहेछ।
त्यो भित्र व्यक्तिहरू गलतहरू आए
तर अब त्यो भ्रष्टाचार, अब सेनाभित्र हुने भ्रष्टाचार यस्ता मुद्दाहरू भन्दा चाहिँ मलाई लाग्छ 100 गुणा ठुल्ठुला अपराध यहाँ पार्टीहरूबाट भइरहेको छ। तिनी मुद्दा किन उठ्दैनन्, यिनी मिडियाले किन उठाउँदैनन्, होइन? जस्तो प्रचण्डको सम्पत्ति कहाँबाट आयो, होइन, केपी ओलीको सम्पत्ति कहाँबाट आयो, होइन? अहिले पनि सुन्दैछु 3 तोला अस्ति प्रचण्डले देखाएको सम्पत्ति 3 तोला सुन र चाहिँ 1 कट्ठा जमिन हो। उनलाई अमेरिका भ्रमण औषधि गर्न कसले लैजान्छ, होइन? उनको चाहिँ तपाईँको अब 4-5 लाखको चाहिँ मासिक खर्च चाहिँ कसले बेहोर दिन्छ? त्यो पारदर्शी त हुनु पऱ्यो नि, कसले पालिरहेको छ यिनी मान्छेहरूलाई, होइन? अनि हिजो सडक छाप चप्पल लगाएर चाहिँ तपाईँको निस्केका मान्छेहरू आज चाहिँ अरबपति भएर काठमाडौँमा कसरी बसेका छन्? सबै एउटा कुरो होइन, होइन? काङ्ग्रेसभित्र त्यही स्थिति हो, एमालेका जम्मै मान्छेहरूको त्यही हो, माओवादीको कुरै छोडिदिनुहोस्। अनि चाहिँ तपाईँको अब यस्ता चाहिँ अपराधीहरू क्रिमिनलहरूको विषयमा चाहिँ तपाईँको एउटा प्रश्न नउठाइकन यो सेनामाथि मात्रै, सेनामा समस्या चाहिँ फेरि सेनामाथि मात्रै उठाउने कारण के हो त भन्छ भने त्यसलाई डिजल्भ कसरी गर्ने भयो, त्यसको छवि कसरी बिगार्ने र त्यससम्म डिजल्भ गर्ने, यो डिजाइनबाट आएको छ। यसको निम्ति चाहिँ तपाईँको सेनाले आफूभित्र केही प्रश्नहरू सोच्न जरुरी छ। पहिलो कुरा यो पेन्टेसनबाट जस्तै यो त मुद्दाहरू उठ्छन् नि, यसलाई कसरी चिरफार गर्ने र यो कसको डिजाइन हो त्यससँग जुझ्ने एउटा सोच उनीहरूले बनाउन आवश्यक छ, पहिलो कुरा। दोस्रो कुरा, यो गलत काममा जो चाहिँ तपाईँको लगाइएको छ नि, सेनाले आफ्नो तर्फबाट पनि यो सोच्नुपर्छ हामीले के के गर्न उचित छ, के के गर्न उचित छैन। ल गर्न सक्ने सीमाभित्रका काम गरे हुन्छ, होइन, तर राष्ट्रको निम्ति के गर्ने त अब, होइन? जस्तो मैले बारम्बार सुन्छु उनीहरूको कुरा, त्यो एउटा कोणबाट चाहिँ जायज होला। जस्तो हामी कानुनको अथवा चाहिँ सरकारको आदेश पालना गर्ने निकाय हो, ठिक छ, अब तर त्यो सामान्य अवस्थामा त्यो उचित हो। त अहिले सरकार कस्तो छ, होइन? कसको सरकार हो, कसले बनाएको हो? त सरकारले चाहिँ देशै चाहिँ तपाईँको डुबाइदिने निर्णय गर्यो भने सेनाले सरकारको आदेश मान्ने? मेरो प्रश्न त्यो हो। सेना त देशको निम्ति बनाएको हो, सरकारको निम्ति होइन। यदि देश र सरकार दुई अलग कित्तामा चाहिँ देखिने स्थिति आयो, राष्ट्र एकातिर सरकार अर्कोतिर र यिनका नियम कानुनहरू अर्कोतिर, अब त्यस्तो किताबन्दी मानव भयो भने सेनाले के गर्ने? सरकारको आदेश हेर्ने वा यिनले बनाएको कानुन हेर्ने वा चाहिँ तपाईँको देश हेर्ने, राष्ट्र हेर्ने, होइन? त्यो ठाउँमा त पुर्याउँदैछ नि यिनीहरूले। अब त्यस्तो स्थिति आयो भने सेनाले देश भन्ने राष्ट्र पहिलो भन्ने चाहिँ प्रश्नमा चाहिँ अडान लिनुपर्छ भन्ने मेरो चाहिँ विचार हो। त्यो लिएन भने त कसरी राष्ट्रको निम्ति सेना? त्यो त यिनैको निम्ति सेना भएको नि, त्यो त दलको सेना भयो, सरकारको सेना भयो। सरकारको आदेशभन्दा कानुनभन्दा बाहिर जान सक्दैन, नजाओस्, तर क्रिटिकल अवस्थामा के गर्ने? जस्तो चाहिँ तपाईँको हामीले प्रश्न त उठाउनु पऱ्यो नि, जस्तो यत्रो चाहिँ जमिन चाहिँ इन्डियाले लुटेर बसेको छ, होइन? त्यहाँ के हो भूमिका भनेर त्यो सरकारलाई घचघच्याउनु त पऱ्यो नि। के हो त यो, तपाईँहरूको सोच के हो, हामी कसरी मुभ हुने, होइन? यी पटक पटक चाहिँ इन्डियनहरूको चाहिँ यहाँ घुसपैठ, पुलिसहरूको घुसपैठ भइरहेछ, यसप्रति भूमिका के हो, होइन? यस्ता धेरै जस्तो अहिले पनि मैले सुन्दैछु, अब सरकारी सकेसम्म त यिनी सरकारमा बस्ने मान्छेहरूको टोन के देख्नुहुन्छ भने सीके राउतलाई चाहिँ तपाईँको सम्मान गर्ने राज्यमा ल्याउने, विप्लवमाथि सेना प्रयोग गर्ने खालको सङ्केत देखिँदैछ, होइन? अब त्यो त सेनाले त त्यहाँ बहस गर्नु पऱ्यो नि, विप्लवमाथि चाहिँ के को निम्ति हामीले चाहिँ अब शक्ति प्रयोग गर्ने सोच्नु पऱ्यो नि, होइन?
सोच्नु पर्यो।
नत्र भने यहाँ के आउँछ भन्छ भने उही 52 सालपछिको केस दोहोरिन्छ। यिनले सेनालाई कहाँ लगेर फसाइदिए त भन्छ भने माओवादी त्यो पब्लिक चाहिँ मार्न चाहिँ यिनले प्रयोग गर्थे क्या, होइन?
भनेपछि यहाँको इसारा यो विप्लवलाई प्रतिबन्ध लाउने, सेनालाई फेरि त्यो लगेर एउटा फसाउने एउटा षड्यन्त्र पनि हुनसक्छ भन्ने
हो, होइन भइरहेको छ। जस्तो चाहिँ अब विदेशी एजेन्टहरूलाई चाहिँ संस्थागत गरी सुरक्षित राख्ने, होइन? अनि चाहिँ तपाईँको उनीसँग चाहिँ द्वन्द्व भएर, उनीसँग मतभेद भएर जो शक्तिहरू सङ्गठित भइरहेछन् नि तिनीमाथि सेना प्रयोग गर्ने। जस्तो हिजो पनि के भयो त भन्छ भने सेनालाई कहाँ प्रयोग गर्यो त भन्छ भने नेपाली मार्न प्रयोग गर्यो, होइन? प्रचण्ड त मरेन नि, होइन? अथवा बाबुराम त मारेनन् नि, माओवादीको नेतृत्वमा भएका मान्छे त मारेनन् नि। मार्ने को त भन्दाखेरि जनता मार्ने। त माओवादीले पनि के गर्यो त भन्छ भने अर्को पक्षको जनतै मार्यो। त अब विभिन्न चाहिँ तपाईँको समस्याको नाममा चाहिँ सर्वसाधारण मार्ने, निर्दोष मान्छे मार्ने, देशभक्तहरू मार्ने अनि अपराधीहरू चाहिँ जोगिने, यो जो चाहिँ तपाईँको षड्यन्त्र भइरहेछ नि, यसमा सेना अब चाहिँ फस्नु हुँदैन, मेरो भनाइ त्यो हो। हिजो चाहिँ अब जघन्य खालका अपराधीहरू पनि देख्यौँ हामीले, जस्तो दरबार हत्याकाण्डमै पनि सेनाका मान्छेको चाहिँ संलग्नता नभएर त त्यो हत्याकाण्ड हुँदैन नि, त्यस्ता मान्छे पनि रहेछन्, होइन? अब तर सेना संस्था हो मैले भन्न खोजेको, त्यहाँ व्यक्तिको एउटा कुरा हुन्छ, कुनै बेला गलत व्यक्ति पनि पसेको नेतृत्व गरेको हुनसक्छ। अब त्यहाँभित्र राम्रा मान्छेहरू पनि आउँछन्। संस्था हो, संस्थालाई इन्स्टिट्युसनलाई जोगाएनौँ भने अहिले मेरो भनाइ जस्तो सबै संस्थाहरू यिनले भङ्ग गरिसकेको अवस्थामा, केही पनि बाँकी नरहेको अवस्थामा एउटा संस्था छ सेना, यो संस्था पनि तपाईँको समाप्त भयो भने नेपालमा केही पनि रहँदैन, होइन, नेपालै रहँदैन भन्नुहोस्, एक खालले नेपालै रहँदैन। अब यो संस्थालाई कसरी जोगाउने, त्यो जोगाउने भनेको सेनाले ध्यान दिने कुरा एउटा चाहिँ त्यो पेन्ट्रेसनबाट, होइन, कुनै एउटा विदेशीको चक्रव्यूहमा हालेर यसलाई समाप्त पार्ने एउटा डिजाइन। दोस्रो कुरा चाहिँ अब त्यहाँभित्र घुसपैठ, विभिन्न खालको घुसपैठ, र तेस्रो कुरा गलत काममा प्रयोग गरेर चाहिँ सेनालाई समाप्त पार्ने, अझ त्यसलाई भङ्ग गर्ने जो डिजाइनहरू भइरहेछन् नि, यसबाट सेना एकदमै होसियार हुनुपर्छ। र होला उसको अन्तर्राष्ट्रिय वैदेशिक सम्बन्ध उसको आफ्नै खालको होला, तर नेपालको भूराजनीतिमा आफ्नो पोजिसनलाई चाहिँ कसरी सन्तुलित गर्ने भन्ने चिजमा सेनाले ध्यान दिएन भने सेना चाहिँ यो अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा एउटा किताब लगेर फसाइने खतरा मैले देख्दैछु। सरकारले त्यो प्रयास गरिरहेको छ, यसबाट सेना जोगिनुपर्छ र अहिलेको तरलतामा उसले आफ्नो एउटा भूमिका, एउटा पोजिसन बनाउनुपर्छ। सरकारले आदेश दिने निकाय हुँ भनेर मात्र पुग्दैन, त्यो सोचले चाहिँ सेना चाहिँ जोगिन्छ भन्ने मलाई लाग्दैन। उनीहरूको आफ्नो कर्तव्य के हो त्यसमाथि पनि सरकारी मान्छेहरूसँग बहस गर्न एकदमै जरुरी देख्छु मैले।
हजुर, मलाई एउटा जिज्ञासा लाग्यो, यहाँले सेनाको विषयमा यति प्रष्टसँग खुलेर बोल्दै गर्दा मैले यो केही समय अगाडि यहाँ जस्तै अब जाने मानेका बौद्धिक वर्गहरू पनि, केही बौद्धिक वर्गहरूलाई पनि सेनाको विषयमा बोल्न मैले आग्रह गरेको थिएँ। त्यति मात्रै नभएर सेनाकै सेवा सुविधा खाएर भुपु भइसकेका उच्च तहका व्यक्तित्वहरूलाई पनि यो विषयमा बोल्न मैले आग्रह गर्दाखेरि उहाँहरू अब एक किसिमले बोल्नबाट पन्चिनुभयो, भाग्नुभयो। तर यहाँले यति प्रश्न बोलिरहनु भएको छ, तर यो लेभलका मान्छे, यो प्रकृतिका मान्छेहरूले सेनाका विषयमा बोल्न नचाहनु चाहिँ यहाँको दृष्टिमा के होला जस्तो लाग्छ?
होइन, नेपालको समस्या यही हो। यहाँको बुझेको पङ्क्ति मैले कस्तो देख्छु भन्छ भने, जस्तो नेपालको यो भूराजनीतिक जो समस्या छ नि, मलाई लाग्छ यो विषयमा स्पष्ट रूपमा यसका अन्तर्राष्ट्रिय आयामहरू, यसका राष्ट्रिय आयामहरू, यो भूराजनीतिभित्रको रणनीतिको विषयमा सायद अब खुलेर र स्पष्ट ढङ्गले आफूले बुझेको आफ्नो स्तर अनुसारको कुरा भन्ने मान्छे म बाहेक मैले अरूलाई देख्दिनँ यहाँ, होइन। छन् आलोचना गर्ने, तर कोही चाहिँ अधिकांश सरकारको आलोचनामा केन्द्रित छन्, दलको आलोचनामा केन्द्रित छन्, तर यो विदेशको डिजाइनमा कोही पनि बोल्दैन, होइन। अब एउटा दासत्वको मनोविज्ञान, दोस्रो चाहिँ समस्या तपाईँले भनेको प्रश्नको दोस्रो समस्या कहाँ छ त भन्छ भने, जस्तो अब सरकारबाट कुनै नियुक्तिको आश हुन्छ, होइन, कतै चाहिँ भर्तीको कुरा हुन्छ, कतै जागिरको कुरा हुन्छ, कतै भनसुनका कुराहरू हुन्छन्, होइन। अब सबैलाई चिरिने गरी बोलेर मैले तिनी कुराहरू किन गुमाउँ भन्ने एउटा त्यो मनोविज्ञान लिएर यहाँ मान्छे बसेको छ, होइन। तेस्रो चाहिँ समस्या मैले के देख्छु त भन्छ भने, जस्तो अहिले चाहिँ सबैको साफल्य बन्ने, सबैको चाहिँ निम्ति राम्रो बन्ने नाममा, होइन, मुद्दैहरू नउठाउने, भएका चिजहरू नउठाउने, विभिन्न समस्याले ग्रस्त छन् मान्छेहरू। र अब अर्को चिज के भने त्यो मैले अघि नै भने नि, एउटा चाहिँ विदेशीहरूको दबदबाले एउटा यस्तो मनोविज्ञान बनाइदिएको छ कि सेनाको विषयमा केही कुरो गर्ने बित्तिकै, होइन, अब चाहिँ फल्लो पार्टी रिसाउँछ कि, फल्लो पार्टी रिसाउँछ कि, होइन, फल्लो दूतावास रिसाउँछ कि भन्ने खालका मनोविज्ञान मान्छे पालेर बसेको छ। अब यो सबै समस्याले गर्दाखेरि भएको यथार्थ कुरा मान्छेले बोल्दैन, किन हामीले के गर्नु पर्यो भन्छ भने गलत भएको चिजलाई पनि देखाउनु पर्यो। मैले भने नि, सेनामा चाहिँ तपाईँको दरबार हत्याकाण्डका मतियार जस्ता मान्छे पनि त्यहाँ पस्न सफल भएछन्, होइन। जस्तो माओवादी पार्टीको पनि त्यही छ नि इतिहास। माओवादी चाहिँ अगाडि चाहिँ उत्पीडित वर्गको नेपालका मजदुर किसान राष्ट्रियता अखण्डताको निम्ति कुरा गर्ने, होइन, यस्तो राम्रो कुरा गर्ने मान्छेहरूको पनि नेतृत्व एक जमानामा थियो, होइन। अब चाहिँ 17,000 मान्छे मारेर त्यसलाई क्याच गरेर भगाएर खाने अनि विदेशीको चाहिँ तपाईँको प्यादा भएर काम गर्ने मान्छेहरू पनि त त्यहाँभित्र बसेर नेतृत्व लिन सफल भए। मैले कुरा गरेको संस्था हो, यसका गलत चिजहरू पनि हामीले भनिदिउँ, हामीले लागेको भनिदिउँ र यसलाई जोगाउँ, होइन। संस्था हो, देशको संस्था हो। किन भन्छ भने यो सामान्य प्रश्न होइन, सामान्य मान्छेहरू बुझ्दैन। सेना चाहिँ तपाईँको समाप्त भएको दिन, संस्थागत रूपमा सेना समाप्त भएको दिन नेपाल समाप्त भयो भने बुझ्नुपर्छ, होइन। यसको अर्को अर्थ मैले देख्दैन, किन यहाँ पार्टी सिद्धि जस्तो होइन यो। सेनासँग बन्दुक छ, सेनासँग हतियार छ, ऊ हतियारले लेस छ, होइन, प्रशिक्षित तबका हो। त त्यो गलत ढङ्गले चाहिँ भोलि प्रयोग हुने स्थिति आयो अथवा चाहिँ त्यो लिक्विडेसनमा गएर चाहिँ तपाईँको विघटन हुने स्थिति तपाईँको आयो भने देशको हालत के हुन्छ मैले हेर्ने कुरा त्यो। त्यस कारणले म बहकिएर यो एउटा बचेको संस्थालाई अब यो विदेशीको मतियार बनेर स्यालहुइयामा लागेर होइन, यसको लोकतान्त्रिकरणका नाममा बहकाउमा लागेर सेना चाहिँ समाप्त होस् भन्ने चाहिँ मैले कुनै पनि हालतमा चाहन्न। त्यो संस्था जोगिनुपर्छ र त्यो जोगाउने काम हामीले आलोचना मात्रै हुँदैन, सेनाभित्रका मान्छेहरूले जिम्मेवारीपूर्वक त्यो कुरा सोच्न एकदमै जरुरी भएकोले मैले यति कुरा भनेको हुँ। धेरै मान्छेहरू आफ्नो अवसरवादी स्वार्थको कारणले अब यति कुरा भन्न नचाहेको चाहिँ बुझ्छु मैले।
आज फरक विषयमा हामीले कुराकानी गऱ्यौँ। हस्त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद यहाँलाई पनि।
समाजको आवाज.com।